नमस्ते सबैजनालाई, मेरो साउन्ड सुन्नुभएछ?
हजुर सर।
ए ल, हिजो हामीले रेस्पिरेटरी सिस्टम सकाइसकेका छौँ। धेरैजनाले इक्जाम पनि दिनुभयो होला होइन। त्यसपछि हामीले पछि एन्सर पनि राखेका थियौँ ग्रुपमा। हजुरहरूले कस्तो भयो इक्जाम एकचोटि कमेन्ट गरिदिनुहोस् त। कति त्यो 120 वटामा हजुरले कतिजनाले इक्जाम दिनुभयो? थोरै 2 मिनट मैले हिजो क्लासको इन्क्वायरी लिएँ है। त्यसपछि आज सिबिआइएमएनसिआई होइन, हामीले सिबिआइएमसिआई प्रोग्रामको कुरा त पछि गर्ने हो। सिबिआइएमसिआई अन्तर्गत पिएसबिआई, एलबिआई होइन, हाइपोथर्मियाहरू, यो कुराहरू आज कुरा गर्छौँ हामीले। चाइल्ड र नियोनेटल रिलेटेड प्रब्लमहरूको कुरा आज गर्नेछु आज क्लासमा। हजुरहरूलाई थोरै होइन, सबैजना हुनुहुन्छ यहाँ होइन। अब चाहिँ के छ भने क्लासमा निदाउने टाइम पनि भइसकेछ जस्तो छ होइन। सुरु सुरुमा क्लासमा एकदमै इन्ट्रेस्टेड तरिकाले लिने, त्यसपछि हजुरहरू अब चाहिँ सुत्न जानु पर्यो भने त्यस्तो गर्नु हुँदैन होइन। एभ्री चाहिँ के छ भने पुरै क्लास एटेन्ड गर्नुपर्छ। अलि चाहिँ के छ, ल हजुरहरूले हिजो कतिजनाले इक्जाम दिनुभएछ? इक्जाम दिनेले यस यस लेखिदिनु त हजुरहरू। रेस्पिरेटरी सिस्टम कतिजना गर्नुभएछ? यस लेख्नु त। छविलालजी यस, कति मिल्या छ त्यो पनि लेखिदिनु त थोरै 2 मिनट है। ल यस, भेरी गुड, यस्तै हुनुपर्छ। सङ्गीताजी यस, हर्षजी यस। 120वटा क्वेसन मध्ये 62वटा छ। भेरी पुवर पर्फर्मेन्स छ अहिले। अरूजना नि। अरू को को दिनुभएछ इक्जाम है? अमिषा, आस्था, धीरजजीले दिनुभएछ, मञ्जय। ल इक्जाम चाहिँ सबैजनाले दिनुपर्छ है। हजुरहरूलाई आज मैले एन्सर हाल्दाखेरि त्यसमा चाहिँ थ्योरी क्वेसन पनि हालेको थिएँ होइन। त्यो थ्योरी क्वेसन पनि नोटबाट प्र्याक्टिस गर्नु पर्यो है। ल अब आज कुरा गर्छु हामीले चाइल्ड हेल्थसँग रिलेटेड कुरा गर्छु है। अस्तिको क्लासमा थोरै हामीले चाइल्ड हेल्थमा के के पढेको थियो थोरै मैले रिभाइज गर्न खोजेँ, त्यसपछि हामी प्रब्लमतिर जाउँला है त। हामीले अस्तिको कुरामा के गरेको थियो भने चाइल्ड हेल्थका केही टर्मिनोलोजीहरू कुरा गरेको थिएँ, त्यसपछि वेटको बारेमा कुरा गरेको थिएँ है, त्यसपछि लेन्थको बारेमा कुरा गरेको थिएँ है, हाइट सर्कमफ्रेन्सको बारेमा, एमयुएससीको बारेमा कुरा गरेको हो, head circumference, body mass index होइन। र थोरै पढ्न बाँकी कहाँ थियो भने यो न्युनेटहरूमा होइन, चाइल्डहरूमा जुन चाहिँ माइलस्टोनहरू छ, डेभलपमेन्टल माइलस्टोन होइन, डेभलपमेन्टल माइलस्टोनमा हामीले चाहिँ के छ भने एकदमै इम्पोर्टेन्ट कुराहरू चाहिँ 1 महिनाबाट सुरु गर्नुपर्छ है त। बालबालिकाहरूको डेभलपमेन्ट हुँदाखेरि चाहिँ के छ भने है 1 मन्थमा के गर्छ है, 2 मन्थमा के हुन्छ है, 1 मन्थबाट हामीले सुरु गर्नुपर्छ। 1 मन्थमा के हुन्छ होइन, बच्चाहरूको टर्न हेड टु साउन्ड के गर्छ, कतैबाट साउन्ड आयो भने उसले आफ्नो टाउको घुमाउन खोज्छ है त, turn head to sound okay भने यो चाहिँ के छ भने हामीले त्यसपछि 2 मन्थमा के हुन्छ भनेर सम्झिनु पर्यो। 2 मन्थमा के हुन्छ, सोसियल स्माइल हुन्छ है त, सोसियल स्माइल गर्छ बच्चाले। त्यसपछि 3 महिनामा के के हुन सक्छ भनेर सम्झिनु पर्यो। 3 महिनामा त एउटा नेक होल्डिङ, उसले आफ्नो हेडलाई आफैले कन्ट्रोल गर्न सक्छ के होइन, अलिकति कन्ट्रोल गर्न सक्छ नेक होल्डिङ होइन। 3 महिनामा चाहिँ नेक होल्डिङ गर्न सक्छ है त। त्यसपछि चाहिँ के छ भने हामी चाहिँ एकैचोटि 6 महिनामा जान्छौँ। 6 महिनामा है, यसपछि चाहिँ के छ, 6 महिनामा के हुन्छ भने sitting with support, sitting with होइन, यो भनेकै हो विथ सपोर्ट। अब 8 महिनामा गयो भने sitting without support, Sitting without support. 9 महिनामा गयो भने के हुन्छ? 9 महिनामा के हुन्छ? स्ट्यान्डिङ गर्न थाल्छ हैन, Standing with support, standing with support. त्यस्तै है 9 देखि 11 महिनामा चाहिँ के हुन्छ भने बामे सर्ने हुन्छ हैन, क्रोलिङ। 10 महिनामा के हुन्छ? Walking with support, walking with support, with support है त। यो माइलस्टोन धेरै नै इम्पोर्टेन्ट छ, एमसिक्यू को लागि हो है त। त्यसपछि 12 महिनामा गयो भने चाहिँ के हुन्छ भने standing without support, without support. कोही बोलिराख्नु भइरहेछ? ए ल, अब हामी चाहिँ के छ भने स्ट्यान्डिङ विदाउट सपोर्ट है, आफै बच्चा चाहिँ के छ भने उभ्न सक्ने विदाउट सपोर्ट। यो त हजुरहरूले थाहा होला नि टिप अफ the टङमा हैन। त्यसपछि हामी कुरा गर्छौँ एकैचोटि 15 महिनामा है त। 15 महिनामा वाकिङ विदाउट सपोर्ट। एकचोटि याद गर्ने टेक्निक पनि कुरा गर्छु है त एकछिनमा। धेरै नै इम्पोर्टेन्ट कुरा छ है त सबैजना। यो माइलस्टोन हजुरहरूको टिप अफ the टङमै हुनुपर्छ है त। 18 महिनामा रनिङ है, 36 महिनामा हैन नो जेन्डर, आमालाई रिकगनाइज गर्ने 3 महिनाबाट नै हुन्छ हैन। अब चाहिँ के छ भने यति माइलस्टोनबाट अहिलेसम्म हजुरहरूले क्वेसन हेर्नुहुन्छ भने पास्ट भनेको अहिलेसम्म यतिबाट नै सोधेको छ है त। अहिले यो 10-15 वर्षदेखि यतिकैबाट नै सोधेको छ, त्यही भएर चाहिँ के छ भने याद गर्नु पर्यो है त। अब मेन तपाईँले के पहिला सिटिङ, स्ट्यान्डिङ र वाकिङको कुरा गरिहालौँ। अब सिटिङ र सिटिङको चाहिँ के छ भने सिटिङ दुईटा छ भने 2 महिनाको ग्यापमा छ हैन, 2 महिनाको ग्यापमा छ। त्यसपछि स्ट्यान्डिङ 3 महिनाको ग्यापमा छ, 9 महिना र 12 महिना छ हैन। र चाहिँ के छ भने पहिलो कति महिनाको ग्यापमा छ यसरी याद गर्नु होला। सिटिङ 2 महिनाको ग्यापमा अनि स्ट्यान्डिङ 3 महिनाको ग्यापमा, यो दुइटै जोड्दाखेरि चाहिँ वाकिङ 5 महिनाको ग्यापमा है त, 5 महिनाको ग्यापमा। भनेपछि चाहिँ के छ भने 2 3 5 याद गर्नु होला। सिटिङ चाहिँ 2 महिनाको ग्यापमा, सिटिङ विथ सपोर्ट 6 महिनामा, विदाउट 8 महिनामा। त्यसपछि स्ट्यान्डिङ कति महिनाको ग्यापमा? 3 महिनाको है त। 9 महिनामा चाहिँ स्ट्यान्डिङ विथ सपोर्ट, 12 महिनामा विदाउट सपोर्ट, र यो दुइटै जोड्दाखेरि कति? 5। त्यसपछि 5 वाकिङ विथ सपोर्ट 10, विदाउट 15 भने 2 3 5 भनेर सम्झिनु होला हजुरहरूले। अब यो चाहिँ के छ भने डेभलपमेन्टल माइलस्टोन यति धेरै नै भिभिआई छ, जति पढे नि एकदमै यति हजुरहरूको एकदमै टिप अफ the टङमा हुनुपर्छ है त। अब अर्को कुराहरू हामी गर्छौँ, यसलाई चाहिँ डिभाइड गरेर गऱ्यो भने यो चाहिँ के छ भने ग्रोस मोटरमा चेन्ज हुने यो कुराहरू भयो जुन हामी त्यसपछि चाहिँ के सोसियल्ली रिलेटेड चाहिँ के के चेन्ज हुन सक्छ, जसमध्ये योलाई हामी धेरै भिभिआई भनेर पढ्छौँ, सोसियल स्माइल है। अर्को 3 महिनामा के हुन्छ? मदर रिकगनाइज, तिमी नै मेरो मैया छौ भनेर बच्चाले पहिचान गर्ने कति महिनादेखि हो त? 3 महिनादेखि है। अनि 6 महिनामा चाहिँ के छ भने मिररले हेरेर स्माइल गर्छ, वाह म त हिरो छु, खतरा छु त होइन भनेर उसले मुसु मुसु हाँसिदिउन भनेर हुन्छ होइन। अनि 9 महिनामा वेब्स बाई बाई भन्न थाल्छ। अनि 12 महिनामा के हुन्छ? प्ले सिम्पल बल गेमहरू। अनि 36 महिना नो जेन्डर होइन, अघि भन्यो नि त हामीले 36 महिनामा अब त म छोरा र छोरी भए, छोरी भए भनेर लजाउने होइन।
त्यस्तो चाहिँ के हुन्छ भने आउँछ। त्यसपछि ल्याङ्ग्वेजमा के के चेन्ज हुन सक्छ, हामी अघि पढिसकेछौँ, तर इम्पोर्टेन्ट ल्याङ्ग्वेजमा 1 मन्थमा टर्न हेड टु साउन्ड, कतिबाट साउन्ड आयो भने कताबाट साउन्ड आइरहेछ भनेर बुझ्छ होइन। 3 महिनामा चाहिँ के गर्छ, क्विङ गर्छ होइन, बच्चाले गर्छ नि के यस्तो अलिकति साउन्ड निकाल्छ नि त होइन, त्यसलाई क्विङ भन्छ है त। अनि 6 महिना भयो भने मोनोसिलेबल, उसले भन्छ मा होइन, बा होइन, बा, यस्तो चाहिँ एउटा वर्ड निकाल्ने होइन। अनि होइन पहिला चाहिँ के हुन्थ्यो भने होइन, अलिकति कमेडी जस्तो पनि लाग्छ होइन, तर पहिला के हुन्थ्यो बच्चाले पहिले सबभन्दा पहिलो वर्ड निकाल्ने मा हुन्थ्यो, तर आजकल त बा निकाल्दो रहेछ होइन, आउँछ नि त कुरा होइन। ल अब चाहिँ के छ भने 9 मन्थ भयो भने बाई सिलेबस उसले भन्न सक्छ आमा होइन, मम्मी होइन भन्न सक्छ दुईटा होइन, चाहे बुवा पापा ड्याडी होइन, दुईटा चाहिँ के छ भने वर्ड उसले निकाल्न सक्छ, दुईटा त्यो चाहिँ के छ भने सिलेबल निकाल्न सक्छ है त। अब 12 महिनामा भने 2 वर्ड विथ मिनिङ भन्छ है, म खान्छु होइन, यसरी बोल्छ है, म खान्छु है त, भने दुईटा त भयो नि त होइन, होइन दुईटा भन्न सक्छ। 18 महिनामा चाहिँ 10 वर्ड विथ मिनिङ भन्न सक्छ है। यो चाहिँ के छ, आफू यो फल हो रे होइन, बच्चा अब अलिक ठुलो हुँदै गयो भने कति हुन्छ है। त्यसपछि 24 महिनामा सिम्पल सेन्टेन्स भन्न सक्छ होइन अलिकति, र 36 महिना भयो भने उसले टेलिङ स्टोरी भन्न सक्छ होइन। अब तपाईँहरूले हेर्नुहुन्छ नि बच्चाहरूको कति राम्रो चकचके उमेर हुन्छ होइन, अनि कतिबाट आयो भने के छ भन्छ, आमा बुवा मैले नि यहाँ यो हेरेँ, त्यहाँ जाँदाखेरि त्यस्तो रहेछ ऊ भनेर त्यसले कथा कहानी बनाएर एकदम स्टोरी भन्न कति 36 महिनामा है। 36 महिनामा के के चेन्जेसहरू भयो त? अर्को चाहिँ no gender and telling story, यसरी बुझ्नुपर्छ है। अनि चाहिँ के छ भने बल्ल चाहिँ जुन जुन कमन छ एक ठाउँमा याद गर्ने। अब त्यसपछि हामीले अर्को कुरा गर्छौँ फाइन्ड मोटर, हात खुट्टाहरूबाट के के गर्न सक्छ भनेर। 4 महिनामा grasps only when object placed, उसको हातमा केही समाइदियो भने उसले चाहिँ के छ भने समात्न सक्छ है त। अनि 5 महिनामा चाहिँ के हुन्छ भने दुइटै चाहिँ के छ भने दुइटै चाहिँ के छ भने हातले समात्न, बोथ सेन्ड होइन, दुइटा अब बलहरू दियो भने दुइटा मेरै छ नलग भनेर जान्छ। अनि जब 7 महिना हुन्छ भने पामले होइन, पाम त हजुरहरूले थाहा छ बर्नबाट पढिसक्नुभयो, पामले चाहिँ युज गर्छ भने 9 महिनामा फिङ्गरले, एउटा इन्डेक्स फिङ्गरले नै उठाउन सक्छ भने यो चाहिँ कुराहरू हो। अब हामी धेरै नै इम्पोर्टेन्ट कुरा गर्न गइरहेछौँ, सिबिएमसिआई प्रोग्रामतिर कुरा गर्छौँ है त। अब सबैभन्दा पहिला हजुरहरूलाई नियोनेटल र चाइल्डको प्रोब्लमलाई होइन, नियोनेटल एन्ड चाइल्ड प्रोब्लम होइन, चाइल्ड हेल्थ प्रोब्लमका कुरा मात्र गर्छौँ। पहिला हामीले त्यसको कुरा गर्न गइरहेछौँ, प्रोब्लमको कुरा है त। अब हजुरहरूलाई चाहिँ के छ भने चाइल्ड हेल्थलाई 3 भागमा बाँडेर पढ्छौँ है त। चाइल्डमा के के कुरा पर्छ त? एउटा चाइल्डको इन्टरभेन्सन पढिसकेछौँ हामीले, इन्टरभेन्सन पढ्यो होइन। इन्टरभेन्सनमा हामीले ग्रोथ एन्ड डेभलपमेन्टका कुरा गर्यो है त। ग्रोथ कसरी हुन्छ, वेट कति हुन्छ, डेभलपमेन्ट होइन, त्यो कुरा गरिसकेछौँ। दुई तिनजना साथीहरू छुटेछ भने हजुरहरूले नोट पाउनुहुन्छ। त्यसपछि अर्को हामीले कुरा गर्छौँ यसमा प्रोब्लमको बारेमा कुरा गर्छौँ, चाइल्ड हेल्थ प्रोब्लम्सहरू के के हुन्छ। अर्को चाहिँ चाइल्ड प्रोग्रामको कुरा गर्छ होइन। अब हेल्थ असिस्टेन्ट साथीहरूको लागि प्रोग्राम पनि पढ्नुपर्छ होइन, अनि त्यो प्रोग्राम पनि छ होइन। चाइल्ड हेल्थ प्रोग्राम अन्तर्गत 3वटा छ, एउटा एनआइपी प्रोग्राम छ, सिबिआइएमसिआई प्रोग्राम छ, अर्को न्युट्रिसन प्रोग्राम छ। ओके, अब यो प्रोग्रामहरूको कुरा हामी पछि गरौँला, आज हामी प्रोब्लमको कुरा गर्छौँ। अब नियोनेटल एन्ड चाइल्ड हेल्थ प्रोब्लमलाई होइन कुन प्रोग्राम अन्तर्गत पर्छ भने यो बढी गएर एउटा प्रोग्राम आएको छ नेपालमा सिबिआइएमएनसिआई, के भन्छ अरे सिबिआइएमएनसिआई त। अब यो 2014बाट हो होइन, योभन्दा अगाडि आइएमसिआई प्रोग्राम नै थियो होइन, 1997देखि आएको।
बिस्तारै बिस्तारै मर्ज हुँदा हुँदै भनेपछि यो चाहिँ के छ भने नियोनेटल छ। अब यो यतिबाट यो भनेको के रहेको छ, सिबिएमसिआई प्रोग्रामले हैन यसले चाहिँ के छ भने भनेको कम्युनिटी बेस्ड है, समुदायमा आधारित कम्युनिटी बेस्ड हैन, कहिलेकाहीँ फुल फर्म पनि सोधिदिन सक्छ हजुरहरूलाई, Integrated management of neonatal and childhood illness है त, चाइल्डहुड इलनेस। अब सिबिएमसिआई प्रोग्रामले हैन चाइल्ड हेल्थ प्रोग्रामलाई दुईटा भागमा डिभाइड गरिएको छ। कतिवटा भागमा डिभाइड गरेको छ? दुईटा पार्टमा डिभाइड गरेको छ है त। एउटा क्लासिफिकेसन भनौँ हैन, सिबिएमसिआई क्लासिफिकेसनलाई दुई भागमा डिभाइड गरिएको छ। एउटा क्लासिफिकेसन रहेको छ हजुरहरूलाई 0 देखि 2 मन्थको, ओके, 0 देखि 2 महिनासम्मको बच्चालाई एक तरिकाले क्लासिफिकेसन गरेको छ भने अर्को कुरा गरेको छ 2 देखि 59 महिनाको बच्चालाई छुट्टै क्लासिफिकेसन गरेको छ। हजुरहरूले चाहिँ करारमा जब गर्दै हुनुहुन्छ भने सिबिआइएमएनसिआई रजिस्टर पल्टाउनु होला है त। सिबिआइएमसिआई रजिस्टर पल्टाउनुहुन्छ भने अगाडितिर 2 देखि 59 महिनाको बच्चाको रेकर्ड गर्ने ठाउँ छ, पछाडितिर 0 देखि 2 मन्थको छ हैन। अब 0 देखि 2 मन्थको बच्चामा हामीले प्रोब्लमलाई चाहिँ के छ भने यसरी चाहिँ डिभाइड गरेको छ क्लासिफिकेसन हैन। यसको पनि क्लासिफिकेसन चाहिँ के छ भने अलि फरक छ। एउटा क्लासिफिकेसन रहेको छ पिएसबिआई, के भन्छ अरे पिएसबिआई। अर्को क्लासिफिकेसन छ एलबिआई है। अर्को यसैमा चाहिँ के छ भने 7 दिनभन्दा कमको बच्चा छ हैन, 7 दिनभन्दा कमको बच्चामा एउटा निमोनिया पनि छ। 7 दिनभन्दा बढी भयो भने त्यसलाई पिएसबिआई नै भन्ने, तर एउटा निमोनियाको छुट्टै गरिदिएको छ अहिले। र अर्को छ एनबिआई, नो ब्याक्टेरियल इन्फेक्सन। कतिवटा क्लासिफिकेसन छ? तिनवटा क्लासिफिकेसन हैन। अब यो चाहिँ के छ भने पहिलो रहेको छ पोसिबल, भनेपछि कुनै नाइटोहरू पाक्यो, ज्वरोहरू आयो भने बच्चाहरूमा चाहिँ के छ भने हामी अम्बिलिकल अब्सेस डायग्नोसिस लेख्दैनौँ, पिएसबिआई भनेर लेख्छौँ हैन। त्यो धेरै जोरले कोखा पनि हानिरहेको छ भने के डायग्नोसिस लेख्छौँ? पिएसबिआई लेख्छौँ हैन। अब पिएसबिआई अन्तर्गत के के पर्छ, क्राइटेरिया के हो, हामी त पढ्ने नै छौँ। Possible severe bacterial infection, bacterial infection, okay है त। त्यसपछि एलबिआई को फुल फर्म हुन्छ लोकल ब्याक्टेरियल इन्फेक्सन हैन, लोकल ब्याक्टेरियल इन्फेक्सन। अब निमोनिया त हजुरहरूले थाहा नै छ हैन। एनबिआई भनेको नो ब्याक्टेरियल इन्फेक्सन हैन, नो कुनै पनि समस्या छैन बच्चालाई, एकदमै राम्रो छ हैन, भने त्यसलाई के भन्छौँ? No bacterial infection. भनेपछि 0 देखि 2 महिनाको बच्चाहरूलाई कि पिएसबिआई हुन सक्छ, के हुन सक्छ त? पिएसबिआई हुन सक्छ है। कि पिएसबिआई हुन सक्छ कि एलबिआई हुन सक्छ हैन, एलबिआई हुन सक्छ कि एनबिआई हुन सक्छ कि निमोनिया हुन सक्छ। ओके, अब 2 देखि 59 महिनाको बच्चाहरूमा मुख्य गरेर चाहिँ के छ भने हामीले क्लासिफिकेसन चाहिँ 5वटा डिजिजको गर्छौँ। के गर्छौँ, जसको फर्मुला छ 3MAD हैन, 3 म्याड हैन। 3 यमबाट के याद गर्ने, एउटा भयो मलेरिया है त, मलेरिया हैन। अर्को हामीले यसमा क्लासिफिकेसन गर्छौँ मिजल्स। अर्को क्लासिफिकेसन एबाट एआरआई, सरी एउटा अर्को एम मालन्युट्रिसन, मालन्युट्रिसन। र एबाट के भयो एआरआई, र डीबाट भयो डायरिया, हैन। भन्न खोजेको चाहिँ के छ भने है, 2 महिनाभन्दा माथिको बच्चाहरूमा 5वटा डिजिजहरूको क्लासिफिकेसन हामी पढ्छौँ। कहिलेकाहीँ सोध्छ नि हैन, अन्डर 5 मोर्टालिटीको कज के के छ हैन, त 5वटा सिबिएमसिआई प्रोग्रामले कुन रोगको बारेमा अध्ययन गर्दैन, कहिलेकाहीँ यो क्वेसन पनि आउँछ नि त। यसमा कतै टिबी छ, एचआइभी छ, छैन नि त, हैन। हेर्नु त, त्यही भएर टिबी र एचआइभी कि टिबी त छुट्टै प्रोग्राम हो, एचआइभीको लागि छुट्टै हो, त्यही भएर सिबिएमसिआई अन्तर्गत त्यो पर्दैन। सिबिएमसिआईले हेर्ने भनेको यो 5वटा र 0 देखि 2 महिनामा हेर्ने भनेको पिएसबिआई र एलबिआई हो। भनेको पहिलो चाहिँ हजुरहरूले सिम्पल बुझ्नुहोस् क्लासिफिकेसन है, के बुझ्नु पर्यो त क्लासिफिकेसन। अब हजुरहरूले मलेरियाको कम्युनिकेबल डिजिजमा पढ्नुहुन्छ, मिजल्स कम्युनिकेबल डिजिजमा पढिसक्नुभयो होइन। अब यसको चाहिँ थोरै हामीले क्लासिफिकेसन मात्र यसमा बताइदिन्छु। मलेरिया भयो भने कसरी क्लासिफिकेसन गर्ने त, मलेरिया विथ होइन, फिभर विथ नो मलेरिया र फिभर विथ मलेरिया दुईटा क्लास, एउटा मलेरिया ज्वरो भएको र एउटा ज्वरो नभएको मलेरिया भनेर गर्छौँ होइन। त्यसको क्लासिफिकेसनमा हामी कुरा गरौँला भोलि। अहिले सिम्पल के बुझ्नु भने सिबिएमसिआईले दुईटा क्याटेगोरीमा छ, 0 देखि 2 महिनाको क्लासिफिकेसन कि पिएसपिआई हुनसक्छ, कि एलबिआई हुनसक्छ, कि एनबिआई हुनसक्छ, कि निमोनिया हुनसक्छ। र 2 देखि 59 महिनाको बच्चा छ भने त्यसमा मलेरिया, हामीले मलेरियाको क्लासिफिकेसन गर्छौँ, मिजल्सको क्लासिफिकेसन गर्छौँ, मालन्युट्रिसनको गर्छौँ, एआरआईको गर्छौँ, डायरिया। भने मुख्य हजुरहरूले पढ्नुपर्ने मालन्युट्रिसनको क्लासिफिकेसन, एआरआई र डायरियाको एकदमै भिभिआई पनि छ। यो पोइन्ट त्यो थ्योरीमा पनि एकदमै छ होइन, थ्योरी बेस पनि एकदमै इम्पोर्टेन्ट हो। अब थोरै हामी चर्चा गर्छौँ पिएसबिआई के के क्राइटेरियाहरू भयो भने त्यसलाई पिएसबिआई भन्ने त है। पिएसबिआई भन्नको लागि चाहिँ के छ भने मुख्य 10वटा क्राइटेरिया छ होइन। सबैभन्दा पहिलो कुरा गरौँ होइन, बच्चा कुनै पनि बच्चा आयो होइन, त्यो बच्चा अनकन्सियस छ, के रे अनकन्सियस छ, 2 महिना मुनिको बच्चा छ, अनकन्सियस छ अथवा लेथार्जिक छ भने के हजुरहरूले डायग्नोसिस गर्ने? पिएसबिआई नै गर्ने है। अब सिभियर चेस्ट इन्ड्रोइङ छ, severe chest indrawing, okay, chest indrawing छ भने के गर्ने? पिएसबिआई है। अब यहाँ सिभियर किन भने हो भने बच्चाहरूमा नियोनेटमा नर्मली चाहिँ के छ भने चेस्ट इन्ड्रोइङ भइरह, अब नियोनेटहरूको कति हो यो 0 देखि 2 महिनाको चाहिँ श्वास दर हेर्ने हो भने कति हुन्छ, 60 वा 60 भन्दा बढी भयो भने बल्ल हामी चाहिँ के छ भने निमोनियातिर जान्छ भने 60सम्म नर्मल छ के, 60 59सम्म नर्मल छ, 59 भनेको अलिक जोरले त सास लिइरहेछ नि त बच्चा, त्यही भएर chest indrawing is normal in neonate भनिन्छ। त्यही भएर severe chest indrawing danger sign हो। के हामी यसकै पहिला चर्चा गर्छौँ होइन, त्यसपछि हामीले कुरा गर्न गइरहेछौँ। यहाँ चाहिँ छ है हाइपोथर्मिया, यहाँ गर्छौँ है त। हाई ग्रेड फिभर छ, हाई ग्रेड फिभर। त्यसपछि अर्को कुरा छ होइन, यो फ्रोन्टानेल छ नि बच्चाहरूको तालु हुन्छ, यो तालु चाहिँ के हुन्छ भने तालुको दुईटा छ होइन, एउटा चाहिँ के हुन्छ डिप्रेस्ड होइन, पर्सिस्टेन्ट डायरिया भयो भने के हुन्छ तालु धसेको हुन्छ है त। डिप्रेस्ड केमा हुन्छ त? पर्सिस्टेन्ट डायरियामा, क्रोनिक डायरियामा पर्सिस्टेन्ट डायरिया भयो भने त्यसमा के हुन्छ अब के तालु धसेको हुन्छ, तालु धस्यो भने चाहिँ के हुन्छ त्यो पनि के हो पिएसपिआई हो। अर्को चाहिँ के हुन्छ बल्ज, बल्ज भनेको बीमा बल्ज, त यसमा तपाईँले डीबाट डिप्रेस डीबाट डायरिया भनेर सम्झिनु होला। बल्ज भनेको यु भनेको अप, अप केमा हुन्छ इन्फ्लामेसन भयो भने मेनिन्जाइटिसमा है त, मेनिन्जाइटिसमा। मेनिन्जाइटिस भयो भने के हुन्छ बल्ज हुन्छ है।
अर्को क्राइटेरियाहरू चाहिँ के छ भने यो चाहिँ सिभियर जोन्डिस छ हैन, चाहिँ के छ भने त्यस्तो कन्डिसन पनि चाहिँ के सिभियर जोन्डिस छ, त्यो पनि के हो त? पिएसबिआई हो। यति त कुरा हजुरहरूले थाहा नै छ हैन। अब पिएसबिआई को कुरा हामीले अर्को स्लाइडमा अलिकति कन्टिन्यू गर्छौँ, त्यहाँ अलिकति पिएसबिआई को क्राइटेरिया चाहिँ के छ भने अझ कन्टिन्यू गर्छौँ हामीले। पिएसबिआई को क्राइटेरियामा चाहिँ के छ भने सबैभन्दा इम्पोर्टेन्ट के छ भने एउटा कुरा छ लार्जर एब्सेस छ। के छ त्यसले? लार्जर एब्सेस छ है, त्यो पिएसबिआई। स्मल एब्सेस छ भने एलबिआईमा जान्छ, एलबिआईमा पनि हामीले कुरा गर्छौँ। अर्को चाहिँ के छ भने है अम्बिलिकल हैन, अम्बिलिकल चाहिँ के छ भने रेडनेस विथ सराउन्डिङ है। यो अम्बिलिकल रातो हुनुका साथसाथ त्यसको वरिपरि पनि रातो छ भने के हो? मात्र अम्बिलिकस रेडनेस भयो भने त्यो फेरि एलबिआईतिर, त्यसको वरिपरि छ भने त्यो चाहिँ के छ, के अन्तर्गत जान्छ? यो अन्तर्गत जान्छ है पी। अब एलबिआई अन्तर्गत के होला भनेको, एलबिआई अन्तर्गत भनेको यो बाहेकका कुराहरू पर्छ। जस्तै चाहिँ के छ भने स्मल एब्सेस भयो, सानो भयो हैन। अब अम्बिलिकल रेडनेस भयो, सामान्य ज्वरो आयो, अम्बिलिकल रेडनेस भयो हैन, भने यो चाहिँ एलबिआई अन्तर्गत पर्छ है त। पिएसबिआई र एलबिआई को कुराहरू हामीले चाहिँ के छ भने गरियो है त। भनेपछि यो चाहिँ जति पनि यसैले भनिन्छ न्यू बर्न डेन्जर साइन पनि भन्न मिल्छ है त। यो जति पनि लेखे नि न्यू बर्न डेन्जर साइनहरू के के हो, त्यही पिएसबिआईले के भनेको न्यू बर्न डेन्जर साइन भनेको। भनेपछि योहरू आयो भने हजुरहरूले के डायग्नोसिस गर्ने त? पिएसबिआई। यो बाहेकको कुराहरू आयो भने एलबिआई गर्न सकिन्छ हैन। के गर्न सकिन्छ त? एलबिआई गर्न सकिन्छ है त। अब हामीले चाहिँ के छ भने पिएसबिआई को लागि है, पिएसबिआई को लागि चाहिँ के छ भने हामीले ट्रिटमेन्ट गर्नको लागि हामीले चाहिँ के दिनुपर्छ त? इन्जेक्सन जेन्टामाइसिन दिनुपर्छ। इन्जेक्सन जेन्टामाइसिन हैन अथवा अमिकासिन दिएर रिफर गर्ने, अमिकासिन दिने हैन, त्यसपछि के गर्ने? रिफर गर्ने। र एलबिआई छ भने हामीले चाहिँ के छ भने ट्याब्लेट एमोक्सिसिलिनको किट दिन सकिन्छ, एमोक्सिसिलिन दिने है त, एमोक्सिसिलिन नै दिने। अब थोरै हजुरहरूले हैन पिएसबिआई र एलबिआई कसरी छुट्याउन सकिन्छ भनेर थोरै बुझियो हैन, सुन्नु त भएको थियो होला हैन, अलिकति नर्सिङहरूलाई गाह्रो पर्छ होला किनभने यो धेरै तपाईँहरूले यसमा ध्यान दिनुहुन्न, तर पिएसबिआई र एलबिआई को त बुझ्नुपर्छ अलिकति हैन। बढी हजुरहरूलाई क्वेसन सोध्ने भनेको 2 देखि 59 महिनालाई नै हो, तर पिएसबिआई र एलबिआई को पनि क्राइटेरिया के के हुन सक्छ। अब एनबिआई भनेको छ, एनबिआई भनेको केही पनि लक्षण छैन भने एनबिआई हो, नो ब्याक्टेरियल इन्फेक्सन, केही पनि छैन, आयो बच्चा सबै नर्मल छ भने एनबिआई लेख्ने हो के, ठिक छ। ल अब हामी थोरै कुरा गर्छौँ, यसपछि हामीले कुरा गर्छौँ मोर्टालिटीको कुरा गर्छौँ है त। मोर्टालिटीको कजेसहरू है त। मोर्टालिटीको कजेसहरू के के छ त है? बालबालिकाहरू किन मृत्यु हुन्छ त है, किन मृत्यु भइरहेको छ है? सबैभन्दा पहिला कुरा गर्छौँ नियोनेटल मोर्टालिटीको है त। नियोनेटल मोर्टालिटी होइन, नियोनेट भनेको त हजुरले थाहा भइसकेछ, 28 दिनसम्मको बच्चालाई नियोनेट मर्ने मुख्य कारण चाहिँ के छ भने चारवटा छ होइन। आइबिपिएच भन्ने फर्मुला सम्झिनु होला होइन। के के कारणहरू छ त? पहिलो कारण हो इन्फेक्सन, नियोनेटल सेप्सिस भएर बच्चाहरू मरिरहेको हुन्छ है त, इन्फेक्सन होइन, सेप्सिस भन्छ हो कि होइन। अब मेनिन्जाइटिस भए पनि के हो, त्यो पनि इन्फेक्सन हो कि होइन। त्यसपछि हामीले दोस्रो कारणमा पढ्छौँ प्रिटर्म बेबी छ होइन, पी बिचमा आए पनि मैले लाइन बाई लेखिदिएको, अहिले बच्चाहरू धेरै मरिरहेछ, के छ भने प्रिमेच्योर भएर, के लो बर्थ वेट बेबी भएर धेरै मरिरहेको छ। अर्को कारण छ बीबाट बर्थ एस्फिक्सिया। यो मैले किन यस्तो लेखिरहेछु भने लाइन बाई लाइन याद गर्नको लागि सजिलो होस् भनेर। आइबिपिएस चारवटा कारण सम्झिने, तर सेकेन्ड कारण अहिले चाहिँ के छ भने प्रिटर्म नै भइसकेको हो। र अर्को छ हाइपोथर्मिया। अहिले हाइपोथर्मियालाई क्लासिफिकेसनबाट पनि हटाइसकेको छ। भनेपछि नियोनेटहरू मर्ने मुख्य कारणहरू कतिवटा रहेको छ त? चारवटा, होइन? डाइरेक्ट कज यति नै छ, इन्डाइरेक्ट कज त धेरै हुन सक्छ, होइन? डाइरेक्ट कजहरू के छ? यति छ है त। डाइरेक्ट कज नियोनेटल अहिले चाहिँ कसैले भनिदिनुहुन्छ नियोनेटल अहिले डेथ रेट कति छ 2022 अनुसार? हजुरहरूले 2022को डाटा पनि पढ्नुहुन्छ, एनडिएचएस 2022, 2022 अनुसार कति बच्चाहरू अहिले मरिरहेछ त? 21, कति छ? 21 है। मन्जिताजी उल्टै लेख्नुभयो त, ठिक छ, ट्राई गर्नु नै राम्रो कुरा हो। 21 प्रति हजार ती लाइभ बर्थ, हजारजना बच्चाहरू जन्मिँदाखेरि 28 दिनभित्रै कति बच्चाहरू मरिरहेको छ त? 21 जना। अब यिनीहरूको मुख्य मर्ने कारणहरू के केले हो त? यही कारणहरू के हो त? यही कारण छ है, infection, preterm baby, birth asphyxia र हाइपोथर्मिया है त। भने यो त कारण के भयो त? नियोनेटको कज भयो। अब कारण हामीले पढ्छौँ। आज क्लासिफिकेसन मात्र कुरा गर्छौँ है त। यसमा केरमेट गरिदिनुहुन्छ होइन, सबै डिलिट भयो, ठिक छ, केही छैन। अब अर्को कारण चाहिँ के छ भने अन्डर 5 मोर्टालिटीको कज है त। अन्डर 5 मोर्टालिटी कज 5, यो चाहिँ के छ भने 28 दिनसम्म मर्ने कारण बुझ्नुभयो। अन्डर 5 मोर्टालिटीमा चाहिँ भर्खर पढ्नुभयो 3 एमएडी होइन, 3 म्याड। यसको कारण चाहिँ के छ भने 3 म्याड छ होइन, जसमध्ये पहिलो कारण एआरआई नै हो है त। एआरआईमा चाहिँ के छ भने बढी भएर निमोनिया, सिभियर निमोनिया भएर मरिरहेको हुन्छ है त बच्चाहरू। त्यसपछि दोस्रो कारण रहेको छ डायरिया। अब हजुरहरूले मलाई के भनिदिनु होइन, यो सबै स्लाइड डिलिट भयो, कसले बिचमा केरमेट गर्नुभएको थियो, एनिवे केही छैन। अब हजुरहरूले यसमा चाहिँ के छ भने अहिले एनडिएचएसको 2022 अनुसार 5 वर्ष मुनिका बालबालिकाहरूले कतिजना मरिरहेका छन् होइन, अन्डर 5 मोर्टालिटी रेट कति छ र इन्फेन्ट मोर्टालिटी रेट कति छ? अनि इन्फेन्ट मोर्टालिटी रेट कति छ? थोरै आओस् न तपाईँहरूको पनि ज्ञान। मन्जिताजीलाई त याद रहेछ एकदमै ट्याङ ट्याङ ठोके। अरूजनालाई भन्नुहोस् त, अरूजनालाई याद छ कि छैन? पक्कै पनि है। के छ भने है, भर्खर हामीले के पढ्यो भने नियोनेटल मोर्टालिटी रेट कति छ त? 21। यसलाई घटाउनै सकेको छैन।
16मा पनि त्यत्तिकै थियो, अहिले पनि त्यत्तिकै छ। धेरै च्यालेन्जिङ कुरा हो। त्यही भएर मोस्ट च्यालेन्जिङ के हो? नियोनेटल मोर्टालिटी रेट अहिलेसम्म घटाउन सकेको छैन। अनि इन्फेन्ट मोर्टालिटी रेट अलिकति घटाएका छौँ होइन पहिलाभन्दा, यो अहिले 28मा झारेका छौँ यसलाई। र अन्डर 5 मोर्टालिटी रेट चाहिँ 39बाट 33मा झारेका छौँ। अब यो चाहिँ के छ भने अन्डर 5 यो 5 वर्ष मुनिको बालबालिकाहरूको मर्ने मुख्य कारण के रहेको छ? एआरआई नै हो। के रहेको छ त? अहिलेसम्म एआरआई नै छ। सबैभन्दा बढी चाहिँ निमोनिया भएर मरिरहेको हुन्छ, त्यसपछि डायरिया होइन, यो कारणमा पनि फर्स्ट र सेकेन्ड कज हजुरहरूले पढ्नुपर्ने हुन्छ। अब चाहिँ के छ भने है क्लासिफिकेसन हजुरहरूले सिबिआइएमसिआई क्लासिफिकेसन पनि पढ्नुभयो होइन। चाहिँ के छ भने सिबिआइएमसिआई क्लासिफिकेसन पनि पढ्नुभयो है। त्यसपछि हामीले चाहिँ के कुरा गर्यो, डेथका कजहरू थोरै हामीले चाहिँ के छ भने आजको टपिकमा हामीले कुरा गर्यौँ। भनेपछि के के क्लासिफिकेसन हुँदो रहेछ भने पनि बुझ्नुभयो। अब त्यो क्लासिफिकेसनहरू किन गरेको हो भने त्यो मृत्युको प्रमुख कारणहरू भयो कारणले यसलाई चाहिँ क्लासिफाई गरिएको हो। यहाँसम्म बुझ्नुभएछ हजुरहरूले? नबुझेकोहरू हाजिरी गर्नुहोस् त। यो क्लासिफिकेसनमा केही छ समस्या हजुरहरूलाई? बुझ्यौँ भन्नुभयो सङ्गीताजीले। छैन सर, ल हस्। सबैजनाले कस्तो हुन्छ नि, हामी पढाइरहेको हुन्छौँ होइन, अनि हजुरहरूले चाहिँ कमेन्ट गर्न भन्यो भने तुरुन्त ट्याकट्याक लेख्न थाल्नु होला होइन। अहिले चाहिँ हामी के छ भने फेसबुकमा, वाट्सएपमा होइन, सामाजिक सञ्जालमा कति लेखिरहेको हुन्छ। यो त हाम्रो लाइफ चेन्जिङ कुरामा छ त। हामी त अहिले कस्तो अवस्थामा बसेछौँ भने तपाईँहरू एकदमै आफ्नो भविष्य बनाउने बस्नुभएछ। त्यही भएर हजुरहरूले चाहिँ के छ भने कुनै पनि कुरा हामीले नकन्जुसाई नघटाई पढाइरहेछौँ, एभ्री मेटर दिइरहेका छौँ कि तपाईँहरूलाई अलिकति सजिलो होस् भनेर होइन। किनभने हामीले चाहिँ अनलाइन क्लासमा सबै कुराहरू पढाइदिने, एउटा पनि नछोड्ने भने पनि त्यस्तो तरिकाले फिजिकल जस्तै नै क्लास हुन मात्र हाम्रो बोर्डमा छैन, नत्र सबै कुरा बोर्ड जस्तै नै गर्ने कोसिसमा छौँ। ल अब हामीले चाहिँ के छ भने यो गर्यो। अब हामीले चाहिँ के छ भने यसपछिको कुरा हामीले प्रोब्लमतिर जान्छौँ है त। के गर्छौँ त? प्रोब्लमतिर जान्छौँ। सबैभन्दा हामीले भर्खर के पढ्यो भने बाल यो नियोनेट मर्ने मुख्य कारण सबैभन्दा पहिला के हो त? नियोनेटल सेप्सिस हो होइन, इन्फेक्सन हो नि त। नियोनेटल सेप्सिसका कुरा गर्छ त, नियोनेटल सेप्सिस है। नियोनेटल सेप्सिस के हो भने होइन, यो नियोनेटल सेप्सिस चाहिँ के छ भने मोस्ट कमन कज होइन, most common cause or mortality indicator होइन, के को रहेको छ? नियोनेटको हो किन? नियोनेटहरू मर्ने मुख्य कारण के रहेको छ? यही नै हो होइन। यसलाई सर्टकटमा एनएनएस होइन भन्छ, डाक्टरले डायग्नोसिस लेख्दाखेरि एनएनएस लेखिदिन्छ। अब न्युनेटल सेप्सिस के हो भने यो सेप्सिस भन्ने बित्तिकै हो सिस्टेमिक इन्फेक्सन हो होइन, सिस्टेमिक इन्फेक्सन होइन, सिस्टेमिक इन्फेक्सन हो होइन। जसले सिस्टेमिक भन्ने बित्तिकै हो मल्टिपल सिस्टमलाई एफेक्ट गर्ने भयो नि त, मल्टिपल होइन अर्गनलाई एफेक्ट गर्छ। भनेपछि इन्फेक्सन भएपछि के एउटा अर्गनमा मात्र हुन्छ, त्यसले चाहिँ के छ भने मल्टिपललाई गर्ने हुन्छ। अब नर्मली नियोनेटल सेप्सिसको गर्ने हो भने यो दुई प्रकारको छ होइन, यसलाई दुई भागमा बाँडिएको छ। एउटालाई भनेको छ अर्ली अनसेट नियोनेटल सेप्सिस र अर्को के भनेछ late onset neonatal sepsis है त।
अब अर्ली अनसेट भनेको चाहिँ कसलाई हामी अर्ली भन्ने है त, कसलाई लेट भन्ने? हुन त यो सबै कुरा कहिले भइरहेछ? 28 दिनभित्रैको कहानी हो, हो कि होइन? बच्चा जन्मेको चाहिँ के छ भने होइन, इन्फेक्सन अकर्स कुन बेला हुने भयो त? अर्लीमा कुन बेला हुन्छ? इन्फेक्सन अकर्स होइन विदिन 72 आवर्स है, 72 घन्टाभित्र है त। बच्चा जन्मेको 72 घन्टाभित्र नै यदि चाहिँ के छ भने बच्चालाई इन्फेक्सनहरू भयो भने त्यसलाई हामी अर्ली अनसेट भन्ने। के भन्ने त? अर्ली अनसेट भन्छौँ होइन। भने लेटको चाहिँ के रहेको छ भने लेट अनसेट भनेको चाहिँ के छ भने इन्फेक्सन यसको चाहिँ के हुन्छ भने आफ्टर 72 घन्टा पछि आउने, इन्फेक्सन अकर्स आफ्टर 72 आवर्स होइन, 72 घन्टा पछि देखा पर्ने होइन। यो चाहिँ के छ भने 72 घन्टाभित्र देखा पर्ने र अर्को चाहिँ के छ भने 72 घन्टा पछि देखा पर्ने। अब हजुरहरूले यो नोट पनि मैले अस्ति पठाइसकेछु जस्तो मलाई लाग्छ। कतिजनाले नोट पढ्नु भएछ? चाइल्ड हेल्थको नोट मैले अस्ति पठाइदिएको छु जस्तो लाग्छ मलाई होइन। चाइल्ड हेल्थको नोटमा पनि चाहिँ के छ भने यो कुराहरू छ है। तपाईँले चाइल्ड हेल्थको वर्डवाला नोट हेर्नुहुन्छ भने त्यो पिडिएफ नोटमा पनि पठाएको थियो अस्ति, अनि त्यसमा पनि चाहिँ के छ भने यसका कुराहरू दिएको छ। भनेपछि हामीले यसको चाहिँ के छ भने चाइल्ड हेल्थका नोटका कुराहरू पनि हामीले गर्छौँ र यसको मुख्य गरेर चाहिँ के छ भने म्यानेजमेन्ट एकदमै नै इम्पोर्टेन्ट हुन्छ होइन। त्यही भएर म्यानेजमेन्टको कुराहरू पनि यसमा गर्छौँ, किनभने यो त मृत्यु गराउने एउटा प्रमुख कारण भइसकेको हो। प्रमुख कारणको भइसकेको छ भने हामी त यसको बारेमा चाहिँ के छ भने डिटेल नै कुरा गर्नुपर्छ। एकैछिन है, रिकनेक्टिङ हुँदैछ, नआत्नु होला। सेयर गर्दैछु है। ल, हामी कहाँ थियो भने न्युने यसको चाहिँ कुरा गर्दै थिएँ। अब यो चाहिँ अर्ली अनसेट चाहिँ न्युने 72 घन्टाभित्र, यो चाहिँ के भयो 72 घन्टा पछि हुने भयो है। अब 72 घन्टाभित्र भयो भने यसको कज के होला है त? मुख्य चाहिँ के छ भने मोड अफ ट्रान्समिसन कसरी हुन्छ त है, कसरी सर्ने गर्छ भने यो मुख्य चाहिँ के छ भने आमैको कारणले हुन्छ होइन, मेटर्नल कारण हुन्छ है त, मेटर्नल इन्फेक्सन। यदि आमालाई नै पहिल्यै पिआइडीहरू भएको छ अथवा कुनै इन्फेक्सन छ होइन, आमाको कारणले चाहिँ के छ भने बढी गरेर यो सर्छ है त, मेटर्नल इन्फेक्सनबाट सर्ने हो है त। तर यसको कारण मुख्य के रहेको छ? यसको मुख्य कारण चाहिँ के छ भने नोजोकोमियल हुन्छ। यसको कारण के हुन्छ त? नोजोकोमियल। नोजोकोमियल के होला होइन, हस्पिटल एक्वायर्ड होइन, त्यो राम्रो टेक्निक त डेलिभरी गराएन होइन, हस्पिटलका बेडहरू फोहोर छ, डेलिभरी बेड फोहोर छ, ऱ्यापरहरू फोहोर छ होइन, त्यसो कारणले भयो भने त्यो नोजोकोमियल होइन। नोजोकोमियल भनेको यहाँ छ होस नोस, हस्पिटलमा होस नपुर्याउँदा के हुन्छ? Nosocomial infection, hospital acquired infection, hospital acquired। अब हस्पिटल एक्वायर्ड इन्फेक्सन के कारणले हुन सक्छ त? इन्भाइरोमेन्टल हो त, के हो त यो? इन्भाइरोमेन्टल इन्फेक्सन पनि भन्छ यसलाई। मेनली इन्भाइरोमेन्टको कज होइन, त्यहाँको वातावरण सरसफाइ छैन भने त्यसो कारणले हुने है त, भनेको यो भयो। त्यसपछि हामीले कजेटिभ एजेन्टको कुरा गर्छौँ। कजेटिभ एजेन्ट, यसको कजेटिभ एजेन्ट के होला? यसको मोस्टली गराउँछ यसले इकोलाईले होइन, इकोलाईले है त। र यो मोस्टली चाहिँ के हुन्छ? स्टेफाइलोकोकसले हुन्छ। काउजेटिभ एजेन्ट सिए लेखेँ मैले, स्टेफाइलोकोकसले गराउँछ है त। भनेपछि मुख्य चाहिँ के छ भने डिफ्रेन्सिएट गर्नको लागि यो तीनवटा मुख्य कुराहरू भयो। अब यिनीहरूको लक्षण हेर्ने हो भने सबैको त्यस्तै नै हुन्छ। सेप्सिस भयो भने के हुन्छ? फिभरहरू आउने, बच्चा लेथार्जिक हुने, अनकन्सियस हुने, जति खाएको सबै भोमिटिङ गरिदिने, त्यो चाहिँ लक्षणहरू हुन्छ है त। अब यसको ट्रिटमेन्ट कुरा गर्न गऱ्यो भने यसको ट्रिटमेन्टको लागि हामीले के दिन्छौँ भने होइन, यसको ट्रिटमेन्टको लागि एम्पिसिलिन इन्जेक्सन दिनुपर्छ। एम्पिसिलिन प्लस जेन्टामाइसिन वा अमिकासिन दिइन्छ है त। जेन्टामाइसिन, यो हामी डोज पनि पढ्नेछौँ लास्टमा, अहिले डोज यसमा मैले गरिरहेको छैन, डोजको एउटा चार्टै हजुरहरूले पढाउँछु। एम्पिसिलिन, जेन्टामाइसिन, एमोक्सिसिलिन होइन, जेन्टामाइसिन वा अमिकासिन बाट यसको ट्रिटमेन्ट गर्ने है। र यसको ट्रिटमेन्ट स्टेफाइलोकोकसको चोइस अफ के हो त? फ्लुक्लोक्सासिलिन हो कि होइन? फ्लुक्लोक्सासिलिन है। प्लस चाहिँ के गर्नु पर्यो? यो त पिएसबिआई हो, के हो? पिएसबिआई हो कि होइन? न्युनेटल सेप्सिस। त पिएसबिआई को के हो चोइस? जेन्टामाइसिन। त्यो जेन्टामाइसिन पनि दिनु पर्यो। भनेपछि हजुरलाई डिफरेन्स 5 मार्कको दियो भने यति लेख्न सक्नुहुन्छ है। न्युनेटल सेप्सिस कसरी छुट्याउने, अर्ली अनसेट र लेट अनसेट कसरी छुट्याउने, यसको ट्रिटमेन्ट कसरी गर्ने होइन है। यसको क्लिनिकल फिचरहरू त हजुरहरूको नोटमा दिएको छ, त्यसबाट पनि पढ्नु होला है त होइन। त्यसको चाहिँ के छ भने रिफ्युज टु, सबैभन्दा पहिला unable to suck, vomiting all feeds होइन। यसमा चाहिँ के सेप्सिसमा गयो भने के हुन्छ? हाई ग्रेड फिभर, बच्चा लेथार्जिक वा अनकन्सियस, यो सबै चाहिँ लक्षण के को हो? न्युनेटल सेप्सिसको हो है त। न्युनेटल सेप्सिस एउटा मोस्ट कमन कज हो न्युनेटल मोर्टालिटीको है। अब हामीले चाहिँ के छ भने भोलिको क्लासमा हामीले पढ्नेछौँ hypothermia, neonatal jaundice, ARI, diarrhoea र मालन्युट्रिसन होइन। भोलि सकभर हामीले सबै नभए चाहिँ के छ भने एउटा मालन्युट्रिसन बाहेक चारवटा क्लासिफिकेसन भोलि पढ्नेछौँ र त्यो अलिकति डिटेल छ, अलिकति समय लाग्छ त्यो, तर धेरै इम्पोर्टेन्ट छ। थ्योरी बेसमा सोध्न सक्ने क्वेसन भनेको एआरआई, डायरिया र मालन्युट्रिसन हो। ओके, ल साथीहरू आजलाई यति नै राख्छौँ। सबैजनालाई धेरै धेरै धन्यवाद, एकदमै एक्टिभ पार्टिसिपेसन छ। यति पढ्नु होला हजुरहरूले। केही समस्या छ भने यो पटक चेन्ज भइरहेको छ कि कसो? के हर्षजी के चेन्ज भइरहेछ भने सोध्नु भएको हो? ए, most common cause of neonatal death. ए, एमसिक्यूको लागि हो। अहिले चाहिँ के छ भने होइन, सबैभन्दा बढी चाहिँ के छ भने हुन त चाहिँ के छ भने सबभन्दा बढी चाहिँ के छ भने हामीले अप्सन कस्तो छ त्यो अनुसार जानुपर्छ। त सबैभन्दा बढी चाहिँ के छ भने इन्फेक्सनैबाट नै मरिरहेको हुन्छ। इन्फेक्सनमा चाहिँ के छ भने एउटा चाहिँ के छ भने इन्फेक्सन धेरै नै भयो, इन्फेक्सन अन्तर्गत धेरै नै भयो है। एउटा चाहिँ के छ भने न्युनेटल सेप्सिस पनि इन्फेक्सन हो, मेनिन्जाइटिस पनि इन्फेक्सन हो होइन। त्यही भएर चाहिँ के छ भने यो छ। अब भोलि एउटा चार्ट छ हजुरलाई हेराउला भोलि होइन, आज क्लासलाई इन्ड गरौँ। भोलि चाहिँ त्यो पर्सेन्टेज पनि सिबिआइएमसिआईले अहिले निकालेको छ नि त, अनि त्यो सिबिआइएमसिआई अनुसार कुनबाट कुन इन्फेक्सनबाट कति पर्सेन्ट डेथ हुन्छ भोलि कुरा गरौँला है त। ल हस्, क्वेसनको लागि धेरै धेरै धन्यवाद। ल सबैजनालाई गुड नाइट। ल आजलाई यति नै राखौँ त है त। ल सबैलाई गुड नाइट, शुभरात्रि।